कोही आएन है, क्या
मैले चाहिँ हिजोको भिडियोमा नै यहाँ जोडिराखेको छु नि त। बसेर खाने ठाउँ रहेछ साथीहरू।
गएर खानेको नि यस्तो हातसँगै खान्छु। म अगाडि बस्छु।
गर्मीमा यतिको त पसिना बगाउनु पऱ्यो नि खाएर। सबै खेती गर्नेहरू छ यता सबै। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, आज पनि माइती घरबाट नै नयाँ भिडियो स्टार्ट गरेको है। अनि साथीहरू, तर आज चाहिँ शनिबारको दिन रहेको छ। अनि अब अस्ति मैले पास्नीको भ्लग चाहिँ हालिनँ नि त, एक दिन ग्याप भएको कारणले चाहिँ शनिबारको भिडियो आइतबार, आइतबारको भिडियो सोमबार गरेर चाहिँ आउँछ साथीहरू है। हजुरहरूले बुझ्नु होला, हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला है। आज चाहिँ दिनभरि कहाँ कहाँ गइन्छ, के के गरिन्छ भनेर चाहिँ। अनि यहाँ माइती गाउँतिर पनि यति धेरै गर्मी छ साथीहरू है। गर्मी चाहिँ भन्नै पर्दैन है, घाम लागिरहेछ टन्टरपुर है। ऊ पारीतिर धान रोप्नु हुँदैछ है। अनि मैले त्यो धान रोपेको पनि टक्क देखाउनु पर्यो भन्दैछु, तर मान्छे चाहिँ चिनेको छैन है। अहिले त अब खेती गर्ने मान्छेहरू नयाँ नयाँ हुन्छ, आउँछ नि त, अनि त्यही भएर मान्छे चिनिँदैन र पनि यसो भिडियो चाहिँ गर्नु पऱ्यो भनेर जाँदैछु है। अनि बिहान उठेदेखिको मेरो चाहिँ यहाँनिर लुगा धुने कामहरू थियो, लुगा धुइयो है। अनि यसो गफ गऱ्यो, बस्यो, त्यस्तै छ। मलाई पनि धान चाहिँ रोप्नु रहर लागेकै थियो, तर यो गर्मी र घाम देखेर म चाहिँ सकिनँ है। त्यही भएर आमा र दिदी त अस्ति हिजो र अस्तिको दिनै धान रोप्नु चाहिँ गयो, म चाहिँ तर गइनँ, भिडियो पनि बनाइनँ है। यति धेरै गर्मी घाम छ नि त। अनि अहिले चाहिँ तर अलिक घाम अलिक हराएछ छ। जस जहाँको साथमा अहिले चाहिँ हिँड्दैछु म। आमा, बाटो चाहिँ यस्तो छ है, घारी घारी छ, सर्पहरू निस्किन्छ भन्ने डर। अनि ऊ पर पनि रोप्दैछ। चिनेकोहरू चाहिँ त्यहाँ पर रोप्दै रहेछ, तर अब सबै आली लगाएर आएछ है, कता जानु। यता चाहिँ अब चिनेको चाहिँ छैन, के गर्नु। नचिनेको भए पनि भिडियो चाहिँ अलिअलि बनाइदिनु पऱ्यो भन्दैछु। यस्तो छ यतातिर सबै धान रोप्ने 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 खेती गर्ने ठाउँहरू हो। ओह, पर पर रोप्दैछ। आमाहरूले चाहिँ रोपेको हरियो भइसकेको छ। आमाहरूले अस्ति 16 गते नै रोप्नु भएको अरे, असारको 16 गते। अनि ऊ हरियो भइसकेको छ आमाहरूको चाहिँ। यता त सबै भर्खर रोप्दैछ। सबै खेती गर्नेहरू छ यता सबै। धमाधम रोप्नु हुँदैछ सबैजनाले। यतातिर त सबैजना खेती गर्यो, यता पारिपट्टि पनि खेती, उता घरदेखि अगाडि पनि सबै खेती खेती छ नि त। अनि ल साथीहरू, मैले चाहिँ यति नै भिडियो गरेँ है। ल साथीहरू, हाम्रो चाहिँ अब बिहानको खाना खानुको लागि सुरु भयो है।
सकी दैलो त
आमाले करेला र आलु सब्जी।
खाँचिस खाना छ यो
नखाने म त अचार यहाँनिर छ।
उयोले उजुङले
यो अस्ति नैको माछा ल भरे गनाइ गयो भने।
लाहै नखाएको।
यो अस्तिको माछा हेर्नु न, फ्रिजमै राखिरहेको छ। म त नखानु पऱ्यो भनेर। साथीहरू, अब खाना खाने हो, खाना खाएपछि भेट्नुपर्ने हुन्छ। फाइनली साथीहरू, हामी सबैजना रेडी भइसकेको छौँ है। अनि घुम्नु जान आँटेको। घुम्नु चाहिँ कहाँ अरे मलाई नै थाहा छैन तर।
काशी रेस्टुरेन्ट क्याफे।
काशी ताराबारी के उलारिदिनु उतै
ओइ, अनि दादा र दिदी त खाइसक्यो त।
खै ताराबारी काशी रेस्टुरेन्ट अरे कहाँ अरे।
ल खाने।
ल हजुरहरूलाई म अब देखाइहाल्छु है, कता के छ कसो है, मलाई थाहा छैन। अनि माइती गाउँ आउँदा घर आउँदा यसो अलिअलि त घुम्नु पऱ्यो है। अनि ऊ चाहिँ ठुलो मम्मी ए दिदीको छोरी रेडी भएर आइसकेको छ ऊ पनि। ए उसको त कपाल कोर्दै त कान्छी कोरेको रहेनछ। यो दिदीको छोरा, मेरो छोरा, अनि कान्छी माइली सबै रेडी भएको। आमा चाहिँ नजाने अरे गर्मी भएर। अनि गर्मी चाहिँ यति धेरै छ साथीहरू, के गर्ने अरे हेर्नु न। अलिअलि फाउन्डेसन लगाएको पनि सबै पसिनाले उभिरहेछ। अहिले चाहिँ कति 4 बजिरहेको छ है। अनि सफारी चाहिँ अघि आइसकेको थियो, फेरि तलतिर एउटा मान्छे लिनुको लागि गइराख्नु भएको छ हिजोकै अङ्कल चाहिँ है। अनि हामी चाहिँ लगभग सबैजना रेडी चाहिँ भइसकेको हो। ओइ यता आऊ यता। ल साथीहरू, सफारी पनि मान्छे लिएर आइसक्नु भयो अङ्कलले। लु हेर न, यो त चढ्यो।
दादा कहाँबाट जाने हो अङ्कल? अनि हामी चाहिँ ए अनि हामी उलारी मात्रै होइन नि त, यता यो दमक ताराबारीको सुनजार पनि हो नि त।
ओ हाम्रो पुकु, हाम्रो पुकु पनि यहाँ क्युट भइरहेछ, क्युट क्युट।
अब अङ्कलले उर्लारी पुर्याइदिनु।
म उर्लारी पुर्याइदिन्छु नि, मेरो ब्याट्री पनि सिद्धिन लागेको छ।
लु लु चढ न नानी, समात दिन्छु।
चढ चढ।
फोन सोन होइन, फोन होइन।
लु।
त्यसको नाम के हो? म पनि यसो सर्च गरेर हेर्न पर्यो।
उसको कुसुम तितुङ तामाङ।
कुसुम
तितुङ तामाङ।
अनुरा आइज।
म त
अनुरा।
अहिले बहिनीसँग मिल्दैन कि, अहिले म पड्काउँछु, अहिले म
दिदीसँग बस चुप लगाएर।
ए
उठ्ने।
अगाडि
ए उयो उठ्छ।
लु यिनीहरूलाई उठा न एकजनालाई। ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ है सफारीमा है। हाम्रो पुकु यहाँनिर क्युट भइरहेछ, हाम्रो पुकु है। यसलाई पनि दसैँ लागिरहेछ आज, आज होइन एक दुई दिन भइसक्यो यहाँ पनि। अनि अगाडि मान्छे भएको कारणले चाहिँ हामी यताबाट घुमेर जानुपर्ने भयो है। ल साथीहरू, हामी चाहिँ दुर्गापुरी भन्ने ठाउँ आइपुग्यौँ। अनि आज चाहिँ शनिबार हो नि त, त्यहाँ यहाँ बजार लागिरहेको छ।
उताबाट देख न, यताबाट। आज कोही आएन है त्यहाँ बजार हाम्रो गाउँको।
पानी पो पर्नु आँटेको अवस्था भयो त साथीहरू। यो बजार आज दुर्गापुरीको बजार, शनिबारको बजार है साथीहरू। यहाँनिर चटपटे कस्तो मिठो पाउँछ, के गर्नु साथीहरू। हामी जाँदैछौँ घुम्नलाई। अब गाडीले रोकाउँदैन, कता आइसक्यो खान्छ हौ। ल आज त पानीले घुम्नु पनि दिँदैन क्या हो।
म बस्छु र यो यो यो
भान्जा भान्जीदेखि
लु लु त्यहाँ लड्यो भने चाहिँ म
अगाडि बस्नु। समात समात, हामी चाहिँ केटाकेटी धेरै छ नि त। अनि ल साथीहरू, अब फेरि जानुपर्ने हुन्छ सर र हावा खाँदै। हावा खानु त मजै भइरहेछ, शीतल, के गर्नु। तर अब पानी परेर घुम्नु चाहिँ दिएन भने ब्याड लक भयो। ल साथीहरू, भन्दा भन्दै पानी त आइगयो नि मेरो आमै, के गर्नु, पानी त आयो साथीहरू। उल्लाबारी आइ नपुगिने पानी त यत्रो ठुलो परिराखेको छ।
यहाँ बिहान बनाइदियो अरे।
ल साथीहरू, यहाँ चिया पनि खाइसकेँ।
बेला बेला 3 बजी।
यहाँनिर चिउरा भुटेको पनि हेर्न केटाकेटीले। म त अघि भिडियो गर्नु पर्यो भनेको बिर्सेछु र, अनि यस्तो पानी पऱ्यो नि त, म त्यहाँ फेरि हामी चाहिँ यहाँ काकाकोमै आइपुगेको।
उतापट्टि।
हामी घुम्नु आएको मान्छे। ओ पानी त यस्तो छ क्या साथीहरू, हेर्नु न परेर आमामामामा। अब घुम्नु जाइ त आज खासै हुन्छ जस्तो छैन। अनि त्यही भएर नानीहरूसँग अब भनेर नि हामी चाहिँ नि काकाहरूकोमा आइपुगेको। अनि भिडियोमा बनाउने बेसी आएर हतार चिया खाँदै बस्नु त भिडियो सम्झेर फेरि भिडियो स्टार्ट गरेको। यति राम्रो मेकअप गरेर आएको इनाम भयो साथीहरू। ल अनि ग्याङ छ पहिला उतै कुकुरले सुतिरहेको छ, सबैजना खानामा व्यस्त छ। साथीहरू, हामी चाहिँ अब
लास्टमा सिकुटी।
घुम्नु चाहिँ क्यान्सलै भयो, पानी अहिलेसम्म नै रहेको छैन। आज सोचे जस्तो भएन साथीहरू, हेर्नु न भिडियो पनि एकैचोटि घुम्नु जाँदाखेरि बनाउने भनेर नबनाएको, पानी नै रहेन है। अनि त्यही भएर यहाँनिर अब चटपटे खान आँटेछौँ खाजा हामी चाहिँ। अनि पापड बिना मिठो हुँदैन अरे, यहाँ काकाले पापड ल्याउनु भयो अरे, पापड।
हो त, काँचा बिसाले त उयो हुन्छ होला हौ।
ए
ए भाउनाले चटपटे हुन्छ।
पापड यहाँ छ।
त्यो उयो होला, हाल्नु त
ए टमाटर पो मैले त काट्नै बिर्सेँ। ल साथीहरू, हाम्रो चाहिँ चटपटे रेडी भयो है।
धुलो खुर्सानी पनि छ हाल्नु।
फेरि नहाल्नु होला।
हाल्दैन।
अनि अहिले चाहिँ कति 7:30, ए 7:30 अरे 6:30 पनि हुन आँटिसक्यो साथीहरू। यहाँ चटपटे बनाएर खाँदा रात परिसक्यो झपक्कै।
यत्रो खान्छ है।
आज सेकुवा खानु नजुरेर हेर्नु त साथीहरू, कस्तो चटपटे खानु यहाँ जुरिरहेछ।
ए मुनि अब हामी मुनि लगेर खाने हो। हामी चाहिँ अब चटपटे खायौँ। खाना के हेरेको
राखिदिएको हौ।
भावनालाई माथि नै क्याङ पार्टीहरू खोल्छौँ छ यहाँ। फेरि खोर्सानी यसले।
खोर्सानी।
ल साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ है। अहिले चाहिँ 8 बजिरहेछ। केटाकेटी आउने बित्तिकै चल्न थालिगयो। अनि मेरो देखियो। अनि आज घुम्नु जाने क्यान्सल भयो, अहिलेसम्म पानी रहेको छैन है। अब भोलि रह्यो भने चाहिँ म यही आजकै भिडियोमा भोलि पनि जोड्नु पऱ्यो। अब आज भिडियो खासै लामो छ भएन नि त, घुम्नु जाने भनेर मैले बनाएको थिइनँ। आमा के पकाउनु भयो? मासु पकाउनु भयो अरे, मासु। वा, यो चाहिँ हाम्रो घरको लोकल कुखुरा आमाले पकाउनु हुँदैछ। ल साथीहरू, अनि अब आजको भिडियो यस्तै भइहालेको छ है। म भोलि फेरि अब भोलि घुम्नु जाँदाखेरि जोड्ने है। फेरि पनि पानी पऱ्यो भने क्यान्सलै हुन्छ होला। हेरौँ भोलि अब के के गरिन्छ है। भोलि भेटौँ साथीहरू। ल साथीहरू, यहाँ बल्ल रेडी भएको असिम पश्चिम हुने गरी नै। अनि अहिले चाहिँ कति 2 बजिरहेछ। अनि मैले चाहिँ हिजोको भिडियोमा नै यहाँ जोडिराखेको छु नि त आज पनि। अनि यत्रो पोकाहरू बोकेर चाहिँ अब आज चाहिँ माइती घरदेखि बिदा भरे काकाहरूकोमा बसेर जाने। अनि हिजो नगएको ठाउँ अधुरो ठाउँ चाहिँ आज जान आँटेको साथीहरू है। हिजो चाहिँ पानीले जानु दिएन नि त। अनि यहाँ हिजोको अङ्कल बोलाइरहेको छु, केटाकेटी अघि चढिसकिसक्यो। यहाँ हाम्रो घरको यति धेरै छ लसा, फेरि यहाँ सकेकै छैन। ल ल आमामा भद्रागोले पारेर हिँड्ने। यहाँ छ हाम्रो पुकु, पुकुलाई न पुकुलाई पुकु। अनि माइली पनि अब हामी सबैजना पनि जाने, आमा पनि भाइ पनि। आमा र भाइ चाहिँ तर स्कुटीमा आउँछ। हामी तिन बहिनी चाहिँ जाने हो सफारीमा सर र आमा गर्मी त भन्नै पर्दैन। घाम हेर्नु, घाम घाम। अनि ऊ झोला झ्याम्टा यहाँ छ फाल्टै।
हिरोनी हुँदा त यिनीहरू त बोक्नु पो खोज्दैन रहेछ।
लु है लु, आमा छोरा आउँछ हामी जान्छौँ। आमा 100 डिग्रीको कति डिग्रीको घाम छ। आमा मरे मरे मरे। ओफ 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 ओफ, ए घाम देख्दा नि डुल्नु जानु के को जोस चल्यो चलो नि, के गर्नु। आमा म त घाममा सक्दिनँ दैव, छोड।
खबर चिटिसक्यो मरे गर्मीले।
ल साथीहरू, त्यतापट्टि घाम भएर म चाहिँ आज उल्टो बस्नु
फोन अरे
होइन, यो आमाको फोन चाहिँ
बाध्य भएँ, बाध्य।
ए भाइ
छाता हाल आमाले।
के चाहिँ हो यसको चलाएको?
आमा छाता
हेर्न यहाँ के बज्यो बज्यो
छोड, यहाँ फुल पनि लगेर माइलीले ओइलिसक्यो।
तेरो बजेको फुल यो फोन हाल्नु पनि समाइदिनु त कहाँ हो त्यसको
सबैलाई आफ्नो आफ्नो छ आपत, के गर्नु र।
मोबाइल झऱ्यो भने
तिमीहरूलाई अहिले दिउन 12 बजीदेखिको ठिक पर्नु लाग्यो।
आमै अगाडि छिप परेर ऐना छोडेको थिइनँ मेचेर
अनि यहाँ बर्डर लुगाभरि गर्मी पनि के साह्रो ल, उल्टी आउँछ क्या हो उल्टो बसेर अगाडि बस्नु पर्थ्यो होला पो। गयौँ हामी त यहाँ भिडियो बनाउनुले को भन्नु नै भइसक्यो। यता छ हाम्रो फुलचुङ भन्ने केटा,
अब के जान्नु के मरेन
पुकु यहाँ छ। पुकु पुकु पनि फेरि फेरि लुगा लाउँदै हिँड्दैछ हाम्रो पुकु चाहिँ आज।
तेरो छोराले ह्याङ बनाइ।
अँ तपाईँ जानु, ठुलो ज्यान अट्दैन।
तपाईँ चाहिँ कहाँ
हामीसँग जान्छ होला भनेर हामी चाहिँ उनीहरू बुहारी नभए त तपाईँले लगेर गइहाल्थ्यौँ अघि। जानु नि त।
त्यो झोला बोक्नु न।
ल यता आमैहरू यहाँ भेला भइरहेछ। हिजो आमैहरू ए आज आमैहरू जानु जुरेको रहेछ। अनि हिजो हामीलाई पानीले छेकेन त। ल ए अङ्कलले चाहिँ अहिलेको यहाँ बस्नुहुने हजुरआमा पुऱ्याएर आउनुभएको नि त।
अल्प जाऊ न, खोइ नानी बोक्ने हो है, म त यता बस्ने, उता चल न।
अनि कस्ती कस्ती हुन्छन् आमा यहाँ थियो।
नानी नबोक्नेहरू यता उल्टो बस्ने होइन।
यो झोला त फोहोर लाग्छ होला हौ।
ओहो, अनि उता छन् हेर त,
अब म चाहिँ तिनजना
अगाडि बस्न त अनि माइलिन त
अगाडि बस्नु मिल्छ?
मिल्छ।
पर ट्राफिक छ भने चाहिँ मिल्दैन
अन्त त्यहाँ
अर्छ यो गद्रेज यता
अर्साला हौ।
तेल हाल्नुपर्ने छ हामी।
बिस्तारै
अनि उता पनि पाछन् ताराबारी यता लाइन।
अन्त त्यतै त।
ल ल ल ल
एकछिन पर्खिनु भयो, म यहाँ उता पनि ट्राफिक गाडी छ कि।
ल साथीहरू, अब चाहिँ हामी यहाँ एक सफारी भएर गयौँ। आमामा गर्मी त के हो के हो।
आज त फुन्चु कहाँ गयो होला?
बोलेकै छैन हौ।
आमा हावा खाएर एक रन चोक घुमेर आएको।
एक राउन्ड घुमेर आएको। लु अनि प्यान्टमा त प्यान्ट त हेर अघि
ल अब चाहिँ हामी लाग्यौँ साथीहरू। अघि अन्त कहाँ लडी गएछ।
सु गरेर हो।
पुकुलाई पनि हेरिपिन्डेउ भएछ। ल साथीहरू, हामी अब आइपुग्न आँट्यौँ है लोकेसनमा। तर यहाँनिर बाटो यस्तो छ र हेर्नु न, उखालेर उखालेर मारिसक्यो। अनि धुलो त्यस्तै है। यता नि मेन हाइवे बनाउँदै रहेछ नि त बाटो। अनि ए त्यहाँ हाइवेदेखि त यता त कति पनि टाढो रहेछ, आइहाल्यो त हौ। आमामामा गिदी नै छरपष्ट बनाइदियो होला हौ उखालेर।
यत्रो कोर्केलो कोर्खेल्नु थालिगएछ त नि।
यताबाट बाटो निस्किँदैन यता।
बाटो छैन कोहीले झन्डै
हामी आउने लोकेसन साथीहरू यही हो, फाइनली आइपुग्यौँ।
त्यो
अनि म
पुकु पनि उठ्यो, यता अर्को सुत्यो।
सिधा गर्दै थियो त निस्किन्छ।
विष्णु विष्णु अँ उठ उठ उठ, आयो आयो,
लु आइज नानी,
भरे झला पछ्याउँदै
लु हिँड
यहाँ चाहिँ त्यही घर थियो क्या, त्यही घरदेखि बोर्ड थियो।
हिँड,
त्यो घर आइज
अनि यहाँनिर चियाबारीको मात्रै बोर्ड देख्यो।
अँ हिँड न, आयो हौ।
भाइ यो
बोर्ड थिएन अरे
हामी घुम्ने ठाउँ।
बाटो पर निस्किँदैन, निस्किन्छ नि होइन?
कहाँ निस्किन्छ?
ल ल ल ल, हाम्रो ग्याङ हेर त,
कहाँ निस्किन्छ?
निस्किन्छ होला नि होइन?
फ्यामिली पुरै फ्यामिली।
लु भयो नि होइन?
कति भयो?
ल अहिले सकेर बोलाउनु ल, भरे खाइसकेर।
कति अरे? बोलाउनु
बोलाउने भयो बोलाउनु।
नबोलाउने। ल ल ल ल ल धन्यवाद।
ओ बोलाउने नै हो, कस्तो नबोलाउने।
घरमै पुर्याउने मान्छे भेटेर बोलाउनु परेन नि।
ल हिँड गाइजहरू हिँड।
इङ्ग्लिस पनि खतरा आउँछ हौ।
ल गाई छ झन् आज चाहिँ शीतल भयो फाइनली, नत्र भने अहिले त घाम त उखुमै थियो उखुम। ओ नानीको आमा हेर नि त्यहाँ नानी बोकिदिने मान्छे भेटायो त हिँड त।
कसले भन्छ नानीको आमाहरू त्यसलाई?
तल नानीको आमा कसले भन्छ, तेरो जिउ डाल सबै हेरेरै भन्छ। अहिले तेरो काशी गार्डन भन्ने ठाउँ अरे साथीहरू, फाइनली आइपुग्यौँ है।
आमा यसको त यहाँ राखेर फोटो खिचिदिउँ अहिले।
यस्तो यस्तो रहेछ यहाँनिर चाहिँ
पाक्ने लुगा
ए ओइ जान थाम्दैन
टक्कसँगले यस्तो छ।
मोसा पो आउँदो रहेछ।
खै त खासै विशेष के छ यहाँ खै?
तिमीहरूको पनि पछि वाल उठाएर यस्तो बनाऊ एउटा।
माथि
यहाँ फोन होला मेरो।
सबैले फोन झिक्ने के झिक्ने।
कसैले अपडेट दिँदै हामी यहाँ पुग्यौँ। हामी यता बस्ने, हामी यता बस्नुपर्छ। यता
ल अब यता के के छ हेर्नु जाने, यता आउने। यहाँनिर यसरी बसेर खाने ठाउँ रहेछ साथीहरू, केटाकेटीहरू हेर्नु न।
आउँदैन अब। खाली होला यहाँ।
अहिले अब यसो घुमौँ पहिले, अनि भिडियो बनाउने, फोटो खिच्ने, टिकटक अनि मात्र है साथीहरू बसेर खाने।
टिक my सेम्पूले भिजिट गरिसकेपछि
तर यहाँनिर अर्डर पहिले गर्दा हुन्थ्यो होला नि के के यस्तो रहेछ।
होला
यहाँ चाहिँ बसेर खाने ठाउँ मात्रै रहेछ कि हौ। हामी चाहिँ यहाँ पो बस्नु होला ठिक्क
तर अरू ठाउँ पनि
ठुलो, हामी धेरैजना छौँ नि त। दुइटा आमैहरू कता पुगिसक्यो?
आमा त भिजिट गरेको रहेछ, आमै त उता तलतिर गइरहेछ।
ल यस्तै रहेछ यहाँ बस्ने ठाउँहरू सबैजना। खै आमैहरू
यो चाहिँ नानी सुताउँदा पनि बस्नु मिल्ने।
यस्तो छ। यता
यहाँ अब भुइँमा चाहिँ नानी सुताउँदा पनि मिल्ने रहेछ।
कस्तो राम्रो देखेको हौ यहाँ,
जाउँ तल त्यतातिर।
कस्तो राम्रो। ए यसलाई त के फुल हो, फुल हो कि के भन्छ यसलाई? अनि यसलाई कोला फुल पो भन्छ।
कोलाको पत्ता जस्तै छ नि।
ए को नि त कोला फुल अरे भन्छ यसले भनेको हो कि होइन है साथीहरू, मलाई पनि थाहा छैन।
कोलाको बोटमा फुलेको फुललाई के भन्छ?
तर कस्तो राम्रो देखिरहेको छ हेर्नु न, कोला फुल अरे। होला होला क्या हो, कोला बनाना अरे फेरि फुल सुन्दा चाहिँ। यहाँ बाहिर बसेर खाने ठाउँ पनि छ,
बस्नु शीतलतिर।
पिङहरू पनि छ
भाइ यसको फोटो खिच्नु नानी।
यहाँनिर। त यति नै साथीहरू, विशेष गरी चाहिँ यहाँ बसेर खाने ठाउँ नै हो नि त। घाममा यतिको नि घाम भन्नु थाल्यो भने त फेरि। यहाँ चाहिँ बोर्डमा चाहिँ तर लेखेको रहेन रहेछ के हो नि नाम।
पोहोर यहीँ आउँ भनेको त्यस्तै भइगयो।
यता चाहिँ घाम भयो अरे हाम्रो काकीलाई, अचम्मै सुन्नु परेको। आज त घामै छैन यहाँ झन्।
होइन रहेछ नि त।
ल साथीहरू, विशेष चाहिँ यति नै हो है, बसेर खाने ठाउँ रहेछ।
त्यहाँनिर चाहिँ के राति गेम हेर्ने ठाउँ हो के हो?
खोइ अनि
उता बस्नुपर्छ।
अलिक फराकिलोमा हामी
ल यहाँ त अटिँदैन हौ, त्यो बस्नुपर्छ।
होइन पहिले फोटोहरू खिचौँ न हौ, अनि के बसिहालौँ।
होइन ऊ मम्मी बस्नु भयो होला नि।
घाम भइगयो त मम्मीलाई चाहिँ फेरि। तर मेरो त हिजोको भिडियोमा मैले जोडिरहेको छु, लामो हुन्छ होला भिडियो नि। यसो यसो साथीहरू ल।
यहाँनिर फोटो खिच्ने ठाउँ होला दामी। भरे बेलुका चाहिँ यस्तो लाइट बल्छ अरे कि, अनि राम्रो देख्छ क्या। तर अहिले चाहिँ कति बजे टाइमै हेरेको छुइनँ हौ, थाहा नै भएन। ल साथीहरू यस्तो छ है क्लासिक गार्डन भन्ने ठाउँ चाहिँ यस्तो छ साथीहरू, ल हेर्नु होला है। अब माइती गाउँ आएपछि यतिको चाहिँ घुम्नुपर्ने हुन्छ है। यहीँनिर घुम्न आउनुको लागि चाहिँ आज पनि घर गइएन है साथीहरू। अनि ल अब चाहिँ फोटोहरू खिच्नुपर्ने हुन्छ। ओ त्यहाँनिर ग्याङ भेला भइरहेछ फोटो खिच्नुको लागि चाहिँ। यता पुरा फोटोसुट हुँदो रहेछ पुकुको।
बाङ्गो बसेको भयो, बाङ्गो
यता
बाङ्गो कस्तो कोल्टे बसेको।
बसेको।
अहिले लड्नुलाई अहिले
यता यता
पुकु लगाएर नि त। हामीले चाहिँ फोटोहरू खिचेर सक्यौँ है। अनि अब चाहिँ खानुको लागि जाँदैछौँ।
जानु तपाईँहरू जानु त।
माथि बसेको क्या आज लाइनै छैन अरे यहाँनिर, अनि गर्मी गर्मी छ भित्र बस्दा, त्यही यहाँ माथि तलामा जान आँट्दैछौँ। यता चाहिँ अगाएको छैन कोही चाहिँ फोटो खिचेर है, यहाँ खिचिदिँदैछ भाउजूले देवरको। ल अब चाहिँ हामी माथि गयौँ है। अब खिच्नु फोटो टिकटकले त अगाउने चाहिँ होइन, र पनि के गर्नु साथीहरू, गर्मी यति धेरै भइरहेछ है। अनि यहाँनिर पहिले खानु पनि पर्ने हुन्छ नि त, आज घरमा खाजा नखाइकन आएको यहीँ खाने भनेर है। अनि यहाँ चाहिँ यस्तो छ माथि है, यहाँ चाहिँ अलिक शीतल रहेछ नि त, अनि नानीलाई पनि सजिलो भयो।
त्यही
ल बरु यहीँ माथि नै आएर ठिकै भएछ है।
हो अन्त है।
यो ग्रुपमा भने त को कसो गर्ने हाम्रो ग्रुपको साथीले कसो
होइन अघि त्यहाँ अब यहाँ त अहिले खाएकोहरू।
अघि खिचिआएको
ल साथीहरू यहाँ माथिबाट नि हजुरहरूलाई म देखाउँदैछु है। यस्तो छ हामी आएको ठाउँ चाहिँ। ल
ओइ नानी, चिसो खाँदिनँ, चिया खान्छु।
भइगयो त।
चिसो
चिया लभर हाम्रो काकी हुनुहुन्छ,
मैले चिया खान्छु, मलाई चिसो चाहिन्छ।
हामी पनि अलिअलि लभर हो, तर यो यस्तो उखुममा अलिक
भेन्डी छ, यो भेन्डी पनि चल्दैन क्या तिम्रो।
खोइ यहाँनिर के के छ?
नेचरमा भयो भने गर्मी भयो नि त।
चिया चाहिँ कता तपाईँलाई भन्नु कि उता भन्नु कि
यहीँनिर नै लेखिनुपर्छ होला नि अर्डर।
चिकन रोस्ट।
लु है यहाँ हाम्रो अर्डर भएर हामी चाहिँ बसिरहेको छौँ गर्मीले। यहाँ चाहिँ फ्यान रहेनछ।
खानु पर्ने हुन्छ। आजै फेरि लाइन नभएर साथीहरू बिजोक छ, बिजोक। पल्लोमा हाल्यो, गाह्रो छ साथीहरू।
अनि अघि एक लट देखाएको त। ल गर्मीले यहाँ प्याक प्याकी भएर बसिरहेको छौँ आज लाइन नभएर बिजोक बिजोक छ।
आजको दिनै लाइन हिजो पानीले नदिएको, आज फेरि लाइन नभएको, साह्रै मिलेको
यो बिहानै खराब
त बिहान जानु न भनेको बस्न आज।
साथीहरू।
झनै यहाँ माथि चाहिँ अलिअलि होइन हावा आउँदैछ।
अब भ्याउँदैन, अब खाँदा खाँदा 6 बजिहाल्छ।
भोलि बिहान
भयो त त्यहाँ पुग्यो त।
अहिले भरे भरे आज खायो भने
बरु यसले गर्मी हुन्छ, चिया खाने शीतल हुन्छ क्या, तातोले उयो हुन्छ क्या।
चिया भएपछि ममलाई फेरि केही चाहिँदैन नि।
अनि यो चिसो खाँदै कि झन् गर्मी हुन्छ नि त।
अहिले बाउलाई चाहिँ
चेस उठ खै हेरिनँ मैले।
ल ल ल ल
यस।
यता पनि देखा चार्ज पुरा हालिरहेको छ।
ल साथीहरू अब हामी यहाँ चिसो खाँदैछौँ। अब सबै अरू अर्डर गरिरहेको छौँ, अर्डर आएपछि हजुरहरूलाई म देखाउँछु।
यहाँ छ, यहाँ
ल
अघि मैले चिकन ललिपप भनेको कि के भने?
आइनु ल।
के भन्नुभयो? सोध्नु न।
ल हाम्रो अर्डर अब पाली पिलो आउँछ साथीहरू, यहाँनिर आइसकेको छ।
मैले अघि कुन अर्डर लिएको थिएँ?
छाती दुख्यो भनेर माया गर्छ, छोरी मान्दैन।
ल
चिया चाहिँ टाइम लाग्ने हो क्या हो भाइ?
हुँदैछ।
ए यहाँ चिया नभएर मान्छे छटपटेको देख्दैछु म।
यता चिया नआएर फेरि
तन्किँदै
हामी चाहिँ चिसो खाएर अलिकति हो नि शीतल भइरहेको छ।
चटपटे बनिसक्यो, आलु ल्याइसक्यो, चिया बन्दैन भन्नु होला मम्मीले।
कोही नखाने अरे चटपटे
चटपटे
अब यहाँ पाली पिलो आउँछ कि अर्डर चाहिँ, तर
मगा भनेको छु नि त।
मुस्ताङ आलु चाहिँ बडो मिठो हुन्छ होला नि।
चटपटे मिठो रहेछ। चटपटे खानु नि भरे चटपटे खानु है।
आलु
आलु सालु सबै।
मुस्ताङी आलु ओइ कति राम्रो छ थम्बनेल, कति राम्रो कन्ती रहेछ हेर्न।
ए म त सुँगुरको बोसो भएको पो देखेँ त हौ, छेकेर नि बोसो
खै ठुलो गर्नेहरूले यसो त खान्छ नि।
छोटा
कसले
के अरे मुकबाङ गर्नेहरूले त्यति खाँदैन।
मुस्ताङ मुस्ताङ आलु छ हाम्रो आमा चाहिँ सुँगुरको मासु आयो भने त तर्सिन्जेल भयो है फेरि।
उनीहरूलाई सिङ्गा रेडी गरेको।
यता फेरि सिङ्गा रेडी गरिसक्यो फुलसिङले फेरि।
ल खाऊ, पिरो होला। पिरो छ होला।
पिरो हुन्छ है त्यो मुस्ताङ आलु त खासै।
बसेर खाऊ, बसेर।
सिङ्गा चाटौ अर्को then है, त्यसरी नचाट्न।
ओहो हो, गर्मी छ। लाइन चाहिँ आयो साथीहरू, तर पनि भोल्टेज अलिक कम रहेछ, हावै त्यति फ्यालेको छैन, के गर्नु। बत्ती बलेर राम्रो देखिरहेछ। यहाँनिर सबैजनाले खानु हुँदैछ धमाधम।
त्यसले घोचेर खुवाएन।
होइन हौ, त्यो घुसिसकेकोले किन घोच्नु छ त।
ल हाम्रो यहाँनिर आयो चिकन चिल्ली, यता पनि छ है,
पियो छ पियो।
यता पनि छ। दुई प्लेट हो हाम्रो चिकन चिल्ली चाहिँ।
उता घोट्नु जाँदै उता घोट्नु जाँदै थियो माइजन ठाउँलाई त बस्यो।
हामी चाहिँ खातुङ खाएको छौँ है साथीहरू है, खानु आएको अब
यहाँ आइज, यहाँ सूर्य
खानु जन्मेकोहरू खाऊ भनेछ साथीहरू। खानाको यहाँनिर पल्टी कसी कसी हामी चाहिँ खाँदैछौँ।
सूर्यलाई त सिङ्गा लिएर जाँदै थियो कि तिमीले खानु ठाउँलाई त यो त ठुस्कै बस्यो आमा।
अर्डर चाहिँ पाली पुलाइरहन्छ, खाएको खाएको छक्कै परिसक्यो होला नि ल्याउने मान्छे पनि।
त्यो अर्को यो यहीँ छ है, यो मासु खा, यो मासु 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 यो अहिले त म घोटिएको हो या त्यो चिची हो या खोइ त।
अर्को ल्याउँदा त लाप्लु खाइसक्यो, मेरो छोरी चाहिँ खाइसकेको हुन्छ। गर्मीमा यतिको त पसिना बगाउनु पऱ्यो नि खाएर।
चिकन चिल्लीको पार्टनरहरू यता हुनुहुन्छ,
दामी, सबै कुरा मिठो छ
हामी चाहिँ नखाने पर्यौँ।
मिठो छ त, यस्तै त हो नि।
नि, सबै मिठो छ हाम्रो।
अनि
यहाँ चिया लभर पर्नुभयो।
Hot and spicy wing चिकन.
यहाँ खोइ पिरो खालको चिकन अरे यो फेरि।
खानु गर्नु परेन हेर
यता पन्जा लाउनु थालिसक्यो फेरि।
म त।
खान्छे यसलो खा एउटा
एकछिन यहाँ थम्नेलमा भरे।
चिकन चल्ली भन।
हाम्रो चाहिँ सबै स्पाइसी स्पाइसी मात्र पाएछ त हौ आज।
सेकुवा छ अब। अन्त म नि हेर्छु क्या भरे।
मासु हो
यो मासु के
यस्तो रङ लाएर भन्छ कोही।
बोइल गरेर राखेको रहेछ नि,
त्यहाँ त
फ्रेस छैन रहेछ क्या।
अनि किन यो घोच्नेले घोच्दैन र पन्जा लाउनु पर्ने?
दाँतले खाने
खै गाह्रो छ है
हड्डीहरू हुन्छ।
सक्यो।
साथीहरू यहाँ पहिलोचोटि आउनेहरू।
खानेमा खान इला तेरो छोराले फुकाल्यो they they mummy they.
अहिले
यहाँ छ दिदी। ए
मलाई
म
यस्तो यस्तोहरू मात्रै छ। अनि
चाख्नु चाख्नु बेला मौकामा हो चाख्ने भनेको।
त्यही त अनि हो, यत्रो सबै किन यता ल्याएको त अनि?
नखाएको आमाले
खाना पिरो न पिरो होला।
अनि अलिक पिरो त हुन्छ त हौ, अनि पिरो बिना त कता हुन्छ त अनि।
त्यसले यता उयो लगाइरहेको छ हौ एउटा त के
भरे चिकन खान्छ।
भरे मासुहरू कस्तो धुलाएको छ त्यही खान्छ।
भएको
पिरो छ अहिले धुला फेरि आउने
दुई हातले यता यता तानेर खानु हो।
अँ
पुरा यसलाई मिठो भएको थियो क्या।
यो कसरी भयो पिरो
मजाले
भोक लागेर होला।
पिरो न
हो र।
हो त।
खै आँखा पड्डा नानीहरू
चोर्न यहाँ ठुलो मम्मीको भिडियो गरौँ भनेको कसरी गर अरे आँखा।
गरेर तानी पनि यस्तो तान्यो गरी पनि कसरी तानेको
एक्टिङ गर्दैछ यता,
ऊ त्यहाँ खाइ पनि यस्तो अरे।
यता एक्टिङ।
यस्तो पर्छ खाँदा पनि आउने गरी पर्छ तेरो चाहिँ।
पिरो छ अनि उछिटिन्छ।
अनि पिरो पनि कस्तो खालको उछिनिन्छ तेरो चाहिँ। आँखामा आउँछ भनेर तान त्यस्तो अरे
छ्या आयो।
नाक लानु छ नाक
यता एक्टिङ गर्ने, यता खाने।
गर्दैछ। ऊ न त्यहाँ ऊ। अनि हाम्रो त यत्रो छ, कहाँबाट उछिटिन्छ? बत्तीसवटै गिजाले समातिरहेको छ, कताको उछिटिन्छ तेरो चाहिँ?
ल यिनीहरूलाई काट्दे।
ल हाले हो।
पिज्जा आयो, खाइसक्यो। ए गरेर थम्बेल बनाइदिन्छु। यहाँ आइसक्यो त हेर, गर्न आ गर आ गर। ल यता ओ छिस। ल हाम्रो पिज्जा पनि आइसक्यो साथीहरू।
हुन्छ।
ओ हाम्रो यता पिज्जा खानु हक्क फेरि।
एकछिन एकछिन
हो त नाइट्रो
हातसँगै खान्छु।
हातले खान्छ अरे हौ, खाओस् न त। यहाँ पिरो भएर मरिगयो, म त यहाँ खानै सकिनँ।
मैले त दुइटा खाएँ।
यो चिकन के अरे?
Hot and spicy.
hot and spicy.
Hot त हट हटेर छ, म त एक टुक्रा पनि खानै सकिनँ साथीहरू। ल यसलाई एउटा दे.
पिरो खाने।
खान हालेर खान्छस्। यसलाई पनि एक्लै एक्लै मम्मीले किनिदिँदा नखाएको।
होइन,
पिज्जा खाने केटा।
मिठो
के गरेको?
मिठो मिठो अरे, यम्मी अरे।
यम्मी अरे।
कस्तो भयो भिडियो?
आएर
माइजूलाई देखाइदेऊ त।
कस्तो भयो?
यस्तो भयो अरे, यसो गर्दा न खै अब
कस्तो भयो भन्, पिज्जा कस्तो भयो देखाइदे।
मम्मीलाई भनेको जस्तो भन्नु, मम्मीलाई त हतार खाएर राखेर त।
टिकटकमा देखाइदे न कस्तो भयो। हातले देखा, हातले यस्तो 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 गर।
खास न खानु, खाऊ खाऊ खाऊ।
सिमसार कस्तो सेकुवा हुँदैन रहेछ हौ।
ल साथीहरू, हाम्रो यहाँनिर सेकुवा आइसकेको छ।
यो पोखेन।
अन्तिम हाम्रो यही हो अर्डर है। अब यो खाएर चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। ल ल, अहिले चाहिँ गीत बजेर फेरि ब्याडलक भइरहेछ। अरूभन्दा पनि यहाँ सबैजना छन्, आफ्नो आफ्नो तालमा व्यस्त छन्।
एउटा प्लेट उता दिनु भयो।
केटाकेटी सबै भुइँतिर गए खाएर यस्तो छ यहाँनिर भद्रागोल साथीहरू। यो भोइस ओभर गर्नुपर्ने भएछ छ, भिडियो पनि गाह्रो छ फेरि। ल साथीहरू, अब चाहिँ हामी खाएर लाग्यौँ है। ए हामी लाग्यौँ त भन्यौँ, सफारी चाहिँ आएकै छैन हौ।
अनि
अन्तिममा हामीले सेकुवा 2 प्लेट मगाएको चाहिँ, 2 प्लेट के भन्नु 2 केजी मगाएकोमा चाहिँ खाइसक्यौँ न। अनि 1 केजी चाहिँ घर लगेर जाँदैछौँ है। पैसा परेको कुरा के गर्नु साथीहरू, छोड्नु पनि भएन।
छोडेर पो हिँडेँ मैले। त्यो चाहिँ मलाई नै
ल साथीहरू, सफारी पनि ठिक्क आइपुग्यो गयो। हामी भुइँमा उत्रिने बित्तिकै अहिले चाहिँ कति 6 बज्ने आँटिराखेको छ है। ल हाम्रो अङ्कल पनि आइपुग्नु भयो ठ्याक्कै है। अरू गाइजहरू फेरि टोइलेटतिर गइगयो। ठिक्क आज चाहिँ शीतल पनि भइरहेछ क्या, न त अहिले दिउँसो 12-1 बजीतिर त यति धेरै घाम लागिरहेको थियो। हामी झन् लगभग 2 चाहिँ बजिसकेको थियो होला हिँड्दाखेरि। अनि अलिकति अघि अन्तिममा चाहिँ अब गीत बजेर
त्यो पोख्रोतिर चाहिँ झारो, पैसा झारो अरे।
अघि बोजूले दिएको थियो, यहीँ झारी पठाएछ पैसा।
यहाँ आउँदैन,
अब आमा अगाडि चढ्छ।
म अगाडि बस्छु।
ल टोक्छ त नि, के उयो गर्यो कि यसले के खेलायो अनि यहाँ चिलायो हुन थाल्यो।
त्यो भुइँसम्म को चढ्ने? सुत यहाँ।
ल साथीहरू, हामी चाहिँ काका घर आइपुग्यौँ फाइनली।
काका घर आइपुग्यो रे।
अहिले चाहिँ 6:30 भइरहेछ बेलुकाको।
मेरो छोरीहरू कता कता डुलेर आयो, घुमेर आयो सबै।
अनि साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु क्या म। 6:30 हुँदा यतिकै भइरहेछ। हिजोदेखिको भिडियो छ नि त, त्यही भएर लामो हुन्छ नि त, अब एडिट पनि गर्नुपर्ने हुन्छ है। अनि ल साथीहरू, अब हामी चाहिँ भोलि घर जाने नि त, अनि त्यही भएर चाहिँ आज काकाहरूकोमा बस्यो अरे। अब तल कति सफारीमा ओह्रादोर गर्नु है भनेर चाहिँ हो। अनि साथीहरू, यहाँ फेरि काकाहरूकोमा 2 दिन भइसक्यो आउँदै जाँदै गरेको, अनि यहाँ करार करार गर्नु गर्नुहुँदैछ नि त, त्यही भएर आज चाहिँ फाइनली काकाहरूकोमा बसिने भयो है। अनि साथीहरू, हजुरहरूलाई चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्छ है, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।